ओके, हाइब्रिड फाइनेन्सिङ भने चाहिँ यस्तो, हामीले चाहिँ त्यो डब्लुएसिसीवाला बुझ्यो भने चाहिँ त्यो होइन। हाइब्रिड भनेको चाहिँ के रहेछ भने प्रिफर्ड स्टक जुन चाहिँ हेर्दा सेयर जस्तो पनि देख्छ, तर यसमा एउटा फिक्स नेचर के हुन्छ भने फिक्स्ड लाइफ हुन्छ क्या। हाइब्रिड क्यापिटलमा चाहिँ लाइफ पनि फिक्स हुन्छ, लाइफ पनि फिक्स हुन्छ भनेर लेखेको है। अनि लाइक लोन जस्तो नेचर छ। अब सेयर त कहिले फिर्ता गर्दैनौँ नि, तर प्रिफरेन्स चाहिँ फिर्ता गर्छौँ कि। यसमा रिडिमेबल नेचर पनि हुन्छ। मतलब अब सेयर इस्यु गऱ्यो हामी त लङ लाइफ युज गऱ्यो भन्छौँ इक्विटीमा, यसमा चाहिँ 5 वर्ष 10 वर्षवाला हुन्छ कि प्रिफर्ड। हेर्दाखेरि fix life, fix percentage dividend rate पनि होइन। इक्विटीमा त फिक्स डिभिडेन्ड हुँदैन नि, नाफा छ भने जति पनि पाउँछ, 50%सम्म पनि पाइरहेको हुन्छ, 20% 30% जति पाइरहेको छ। तर यसको अगाडि 8% झुन्ड्याएको छ भने 8% मात्रै दिनु पऱ्यो नि त, फिक्स छ नि त डिभिडेन्ड पनि, अनि लाइफ पनि फिक्स छ क्या। अनि फेरि यस्तै लोन पनि होइन, फेरि यो के हो, सेयर हो पनि भनिरहेको छौँ हामीले, सेयरमा कारोबार पनि हुन्छ। अनि त्यही भएर हाइब्रिड भनेको चाहिँ लोनको जस्तो नेचर पनि छ, सेयरको जस्तो नेचर पनि छ भन्नु खोजेको कि यसले। कुरा बुझ्यो नि? लोन चाहिँ हामीले महिनै पछि ब्याजै दिनै पर्छ, तर डिभिडेन्ड चाहिँ यसको डिभिडेन्ड पनि फिक्स्ड भए पनि कमाइ छ भने मात्रै दिने हो फेरि है। कमाइ छ भने दिने, तर कमाइ छ भने म बढी दिन्छु भनेर इक्विटीमा जस्तो दिन पर्दैन। यसमा चाहिँ 8% फिक्स भनेको fixed percentage of interest like dividend पनि भयो, इन्ट्रेस्ट पनि फिक्स जस्तै डिभिडेन्ड पनि फिक्स भयो, लाइफ पनि फिक्स्ड होइन। इक्विटी सेयर जस्तो लङ लाइफ जति पनि चल्छ भने पनि होइन। त्यही भएर यसमा चाहिँ यसको फाइनेन्सिङको नेचर चाहिँ हाइब्रिड छ भनेको लोन जस्तो पनि छ, सेयर जस्तो पनि छ। लोन जस्तो छ केसमा लाइफ फिक्स छ र डिभिडेन्ड पनि फिक्स छ। अनि सेयरको जस्तो केसमा चाहिँ यो प्रफिट भए मात्रै दिने हो, अनि मार्केटमा किनबेच पनि हुन्छ भन्ने हिसाबमा हो है। त्यही भएर हाइब्रिड फाइनेन्सिङ भनेको चाहिँ मैले बोन्ड फाइनेन्सिङ पनि पढेँ होइन, अनि यतापट्टि इक्विटी फाइनेन्सिङ पनि पढेँ, तर यसलाई प्रिफरेन्स फाइनेन्सिङ नभनेर हाइब्रिड भनेको के भन्दा मैले यो लाइक लोन जस्तो लिन पनि सक्छु र पछि कन्भर्ट गरेर इक्विटीमा चेन्ज गर्न पनि सक्छु भनेर। अब यहाँ सबै कुरा आएकै कन्भर्जनमा हो, यो च्याप्टर पुरै घुमेकै कन्भर्जनमा, सबभन्दा इम्पोर्टेन्ट पनि वारेन्ट भन्दा पनि इम्पोर्टेन्ट यो कन्भर्जनमा हो है। हामीले लोन जस्तो नेचरको सेयरलाई इक्विटीमा कन्भर्जन गर्छौँ, त्यो अप्सन हुन्छ हामीसँग होइन। त्यही भएर यतापट्टिको प्रिफर्ड स्टकको पछाडिको वारेन्ट र कन्भर्टिबल भनेको चाहिँ अप्सन हो क्या हाम्रो, यसैमा एट्याच भएर आउने हो। वारेन्ट भने पनि तिमीले पाएको बोन्डहरू यो सेयरहरूलाई कन्भर्ट गर्ने अहिले लाइसेन्स पाएको, यो सँगसँगै झुन्डे। जस्तै हामीले एउटा कुनै सामान किन्यो, फ्रिज किन्यो भने वारेन्टी पनि छ भनेर कार्ड दिएर पठाउँछ नि होइन। कार्ड नलिएर जानेहरूले त्यो फ्रिज बनाउन जान त पाउँदैन फ्रीमा, तर मैले फ्रिज सँगसँगै वारेन्ट कार्ड पनि बोकेर गएँ भने 1 वर्ष 1.5 वर्ष कति त्यहाँ ल्याए हुन्छ, त्यो टाइम पिरियडसम्म त बनाउन जान पाएँ नि त फ्रीमा होइन। हो, त्यही भएर हामीले लिने बोन्ड अथवा लोन अथवा प्रिफरेन्स स्टकमा वारेन्ट पनि दिनु भनेको तिमीलाई एउटा लाइसेन्स दिने हो, फ्री अप्सन दिने हो। के अप्सन भन्दा यसलाई इक्विटीमा चेन्ज गर्ने अप्सन दिने हो है। पहिला सुरु चाहिँ यस्तो हुन्छ कि लोन इस्यु गऱ्यो भने ब्याज पाउँछ भनेर मक्ख परेर मान्छेहरू किन्न जान्छ होइन, लोन किन्न जान्छ, के अरे लिन जान्छ, मार्केटमा गएर हामीले पैसा दिन्छौँ, लोनको एउटा लाइसेन्स लिन्छौँ होइन। अनि लोनको ब्याज पाइरहेको हुन्छ, एकछिनपछि बोरिङ सिचुएसन आउँछ क्या 5-6 वर्षपछि चाहिँ, अब यो लोन त 5-6 वर्ष फिर्ता हुनेवाला छ, अब मैले ब्याज पाउँदिनँ भन्ने किसिमको डर हुन्छ। अनि अब अहिले कस्तो खालको उ आयो, लोनहरू इस्यु बजारमा आयो भने, बोन्डहरू इस्यु आयो भने पछाडि वारेन्ट दिने। जस्तै मैले अहिले 5 लाखको बोन्ड दिएको छु भने 5 वर्षसम्मको लाइफ छ, अब 5 वर्षपछि चाहिँ तिमी सिक्योर हुनको लागि म इक्विटीमा कन्भर्ट गर्न पाउँछु भनेर अप्सन दिने हो, त्यसलाई वारेन्ट भन्छ क्या। अब यो वारेन्टको लागि तिमीले वारेन्ट लिनको लागि चाहिँ अलिकति थोरै पैसा वारेन्टको चार्ज दिनुपर्ने हुन्छ। अहिले थोरै 10 रुपियाँ 20 रुपियाँ चार्ज दिने, पछि तिमीले इक्विटी मानौ बजारमा 500 चलिरहेछ, तर तिमीले अहिले नै फिक्स गर्ने, 5 वर्षपछि यो बोन्डको लाइफ सकेपछि तिमीले चाहिँ त्यो 500 पर्ने इक्विटीलाई चाहिँ 350मा दिन्छु भनेर पहिले तोकेर पठाउने वारेन्टमा। अहिले चाहिँ तिमीले त्यसलाई बैना दिए जस्तो के, म 5 वर्षसम्म पहिला इन्ट्रेस्ट खान्छु, 5 वर्ष सकेपछि म त फेरि घरमा बस्नु पर्छ चुप लाएर होइन, बरु त्यो बोन्डलाई म इक्विटीमा कन्भर्ट गर्छु, इक्विटीमा कन्भर्ट गर्दा मार्केटमा अहिले चलिरहेको प्राइस 500 छ, तर म 350मा चेन्ज गर्छु भनेर पहिल्यै वारेन्टमा लेखेर पठाउने। अनि म्याम मानौ मैले चाहिँ इमेजिन गरेँ हो नि त, 5 वर्षपछि मेरो प्राइस 500 हुन्छ भनेर इमेजिन गरेर 300 प्राइसमा मैले कन्ट्र्याक्ट गरेँ हो वारेन्टमा होइन। तर मानौ 350मा मैले कन्ट्र्याक्ट गरेँ, मार्केटमा चाहिँ 200 चलिरहेको छ भने के हुन्छ? मैले त 500 हुन्छ होला भनेर 350मा ओके गरेँ, तर 500 बढ्ने प्राइस नभएर 200मा आइदियो। अब 350मा बाई मार्केटमा 200मा पाइरहेको छ, म 350मा किन्छु त? किन्दिनँ। You have option कि म वारेन्ट एक्सर्साइज पनि नगर्न पाउँछु है। त्यही भएर यो चाहिँ अहिले एउटा अलिकति हामीलाई सिक्युरिटी दिए जस्तो के, बोन्ड सकेपछि मैले ब्याज पाउन बन्द गर्छु, बरु त्योभन्दा म इक्विटीमा चेन्ज गर्न पाउँछु भनेर एउटा सेक्योर जस्तो भयो मैले बोन्ड लिँदा। अनि कन्भर्ट गर्न पाएँ भने पनि कन्भर्ट गर्छु, पाइनँ भने पनि गर्दिनँ फेरि।
अनि तिमीलाई गरिन भने चाहिँ के घाटा लाग्छ? त्यो वारेन्टको हामी जुन 10 रुपियाँ दिइरहेको नि, त्यो चाहिँ घाटा लाग्छ हामीलाई है। भनेपछि अहिले चाहिँ यो 10 रुपियाँ दिएको चाहिँ बैना जस्तो हो। 5 वर्ष हामी होल्ड गरेर बस्छौँ त्यो वारेन्टको फेसिलिटीलाई। अनि यसो हेर्दा मार्केटमा प्राइस मैले वारेन्टको कन्ट्र्याक्ट गरेको भन्दा बढी छ भने म एक्सर्साइज गर्छु, त्योभन्दा कम छ भने म एक्सर्साइज गर्दिनँ। भनेपछि वारेन्ट चाहिँ एउटा हामीलाई सेफ्टी दिए जस्तो, एक्सर्साइज गर्नु पनि पाइयो, नगर्नु पनि पाइयो, हाम्रो इच्छा। तर गरेन भने चाहिँ हामीलाई घाटा के लाग्छ? मैले वारेन्टको लागि दिएको एक्स्ट्रा प्राइस जुन यो थ्योरिटिकल भ्याल्यु छ, त्यो चाहिँ मलाई घाटा लाग्छ भन्ने बुझ्नु पऱ्यो है। ओके, त्यही भएर मैले यहाँ लेखेको कुरा के भने हाइब्रिड फाइनेन्सिङ भने पनि हामीले प्रिफरेन्स सेयरलाई बुझ्ने भने है। प्रिफरेन्स सेयरको चाहिँ हाइब्रिड क्यापिटल नेचर हुन्छ, जुनमा चाहिँ खास सेयर भन्ने बित्तिकै लाइफ लङ लाइफ हुनुपर्थ्यो, तर यसमा लाइफ फिक्स छ, लोन जस्तै भयो हो किन है। अनि बोन्ड अथवा लोनको नेचर जस्तै हुन्छ भन्नु खोजेको यो होइन। डिभिडेन्ड फिक्स रेट हुन्छ अरे, इन्ट्रेस्ट फिक्स हुन्छ नि त बोन्डमा त। अनि जब महिनै पछि हामीले त्यही फिक्स इन्ट्रेस्ट दिने हो नि त, त्यस्तै यसमा डिभिडेन्ड पनि फिक्स हुन्छ क्या। त्यही भएर इक्विटी सेयर त होइन, सेयर त भन्छौँ तर सेयर होइन यो इक्विटी सेयर, लोन जस्तै भयो, डिभिडेन्ड फिक्स रेट भयो, लाइफ पनि फिक्स भयो होइन। तर कमन सेयरको चाहिँ, कमन सेयरको पनि नेचर हुन्छ। के के नेचर हुन्छ कमन सेयरको? लोनको नेचर चाहिँ डिभिडेन्ड फिक्स रेट हुन्छ र लाइफ फिक्स हुन्छ। अब कमन सेयरको नेचर चाहिँ के के फिक्स हुन्छ भन्दा प्रफिट छ भने मात्रै दिने हो नि त होइन। बोन्ड एन्ड लोनमा त डिभिडेन्ड इन्ट्रेस्ट जहिले पनि तिर्नै पर्छ। तिमी लोन के अरे पैसा कमाऊ या नकमाऊ, तिमीसँग कमाइ छैन भने पनि हामी इन्ट्रेस्ट तिर्नुपर्छ। तर यो डिभिडेन्ड चाहिँ प्रिफरेन्सको सेयर भएको भएर सेयरको पैसा चाहिँ जहिले पनि पैसा हुँदा मात्रै दिने हो, हुँदा दिन्छौँ भने फिक्स्ड 8% दिऊ भने अहिले है। त्यही भएर प्रफिट हुँदा मात्रै दिने भएको भएर कमन सेयरको नेचर पनि छ होइन। अनि पार भ्याल्युमै दिने हो, पार भ्याल्यु दिने भने के 100मै दिने हो होइन। अनि त्यसपछि इरिडिमेबल नेचर भनेको चाहिँ प्रिफरेन्स सेयरको मैले फिक्स लाइफ हुन्छ भने नि है, तर कहिलेकाहीँ फिर्तै नदिने खालको प्रिफरेन्स सेयर पनि हुन्छ क्या। त्यही भएर अलिअलि बोन्डको नेचर पनि छ, अलिअलि कमन सेयरको नेचर पनि छ। लङ लाइफ पनि राख्न मिल्छ प्रिफरेन्स सेयरलाई होइन, फिक्स लाइफ पनि दिन मिल्छ, तिम्रो इच्छा कस्तो कुनवाला प्रिफरेन्स सेयर किनिरहेछौ भनेपछि हेर्दाखेरि सेयर जस्तो देखिन्छ, तर कहिलेकाहीँ व्यवहार गर्दाखेरि हाम्रो डिभिडेन्डको र लाइफको हिसाबले बोन्ड जस्तो पनि छ। अनि इस्यु गर्दा पार भ्याल्यु र प्रफिट भए मात्रै दिने डिभिडेन्डको हिसाबले, अनि फिर्ता पनि नगर्ने खालको प्रिफरेन्स सेयर पनि छ भने त्यो के को नेचर पनि छ, कमन सेयरको नेचर जस्तो पनि छ है। यो मैले खालि बुझाउनु लेखेको हो, यति बुझ्यो भने सार्न जरुरी पनि छैन है। अब वारेन्ट भने के भनेर 2 मार्क्सको डेफिनेसन सोध्यो भने यति लेख्दै पुग्छ। अब मैले दुई टाइपको डेफिनेसन लेखाएको छु, तिमीले चाहिँ एउटा मात्रै डेफिनेसन लेखे हुन्छ। त्यहाँ सुरुमा एउटा डेफिनेसन लेखिदिएको छु, इन अदर वर्ड यो दुवै लेख्नुपर्छ भन्ने छैन, 2 मार्क्समा एउटा डेफिनेसन लेखिदियो, त्यति भए पुग्छ है त। ओके, अब यो वारेन्ट मैले यहाँनिर प्रिफरेन्स स्टकको कुरा गरेँ अनि वारेन्ट र कन्भर्टिबल कुरा गरेँ। यही प्रिफरेन्स सेयरलाई वारेन्ट एट्याच गरेर पठाउने हो कि, अनि यही प्रिफरेन्स सेयरलाई कन्भर्ट गर्ने कुरा गरेँ हो। यो दुइटा अप्सन हो कि यसको प्रिफरेन्स सेयरको अथवा बोन्डको अप्सन हो कि हामीलाई दिएको सेक्युरिटी हो कि। त्यही भएर डेप्ट सेक्युरिटी फिचर्स हो यो भने अप्सन हो हामीसँग, तिमी लिने नलिने तिम्रो इच्छा। म वारेन्ट लिन्न, म प्रिफरेन्स सेयर चाहिँ लिन्छु, वारेन्ट लिन्न, कन्भर्ट पनि गर्दिनँ भन्ने अप्सन लिन पाउँछौ। कन्भर्ट लिन्छु भनेर लियो भने फेरि यो वारेन्ट छुट्टा छुट्टै बेच्न पनि पाउँछ है। फेरि तिमीले प्रिफरेन्स सेयर किन्यौ होइन, अनि यो सँगसँगै वारेन्ट एट्याच गरेर पनि किन्यौ 10 रुपियाँ दिएर। अब यो प्रिफरेन्स सेयर चाहिँ म फिर्ता गर्छु, वारेन्ट चाहिँ उसलाई बेच्न पनि पाउँछु, मसँग पाएको लाइसेन्स छ नि, छुट्टै बेच्न पनि पाउँछु। भनेपछि तिमीलाई यो एउटा चाहिँ पैसा कमाउने एउटा अप्सन जस्तो पनि हो। तिमी आफूले एक्सर्साइज गरे पनि हुन्छ, नभए हामी पनि राइट सेयरमा त्यही गर्थ्यौँ नि, याद छ कि छैन? राइट सेयरमा हामीले राइट किन्छौँ पनि, अलिकति थोरै पुरै एक्सर्साइज गरेको पनि थियो, अलिकति थोरै किनेको थोरै बेचेको पनि थियो। हो त्यस्तो केसमा यसमा पनि हुन्छ क्या। त्यही भएर पैसा कमाउने अपर्च्युनिटी हो भनेर बुझ्ने है। त्यही भएर यसलाई इन्स्ट्रुमेन्ट भन्छौँ which is attached with the bond, बोन्डसँगै एउटा एट्याच गरेर पठाइदिने, फ्रिजसँग वारेन्टी दिए जस्तै, अथवा preferred stock that gives its holder the right to purchase a certain number of share. यो सेयर भनेको कमन सेयर किन्ने एउटा अपर्च्युनिटी दिन्छ हामीलाई, of common stock at specified period of time. 5 वर्ष 10 वर्ष कति लिने हो तिमीले बोन्ड लिऊ पहिला, अनि त्यसपछि हामी कमनमा चेन्ज गर्ने। In other word, warrant is an option to purchase a common stock at a certain exercise price. Certain exercise price यो फिक्स हुन्छ, पहिले वारेन्टमै लेखेर पठाएको हुन्छ होइन। मार्केटमा 500 चलेर आउँछ, तिमीलाई ल 350मा दिएँ भनिदियो भने यो 350 एक्सर्साइज प्राइस हो, मार्केट प्राइस 500, फाइदा कति भयो 150, वारेन्टको भ्याल्यु कति हो 150 भनेर बुझ्ने। मार्केटमा चलेको प्राइसभन्दा तिम्रो एक्सर्साइज प्राइस चाहिँ कम छ भने जहिले पनि पोजिटिभमा आउँछ, अनि मार्केटमा चलेको प्राइसभन्दा वारेन्ट धेरै छ, के अरे एक्सर्साइज प्राइस धेरै छ भने त्यो जिरोमा आउँछ। त्यही भएर म्याक्स म्याक्स भनेको है, मार्केट प्राइस र माइनस एक्सर्साइज प्राइस गर्दा पोजिटिभ आयो भने त्यो तिम्रो अमाउन्टमा आउँछ, अनि नेगेटिभ आयो भने जिरोमा आउँछ। नेगेटिभ भ्यालु चाहिँ लेख्दैनौँ हामी। Okay, features of warrant, exercise price पहिल्यै फिक्स भएर पठाएको हुन्छ exercise price. Exchange ratio, exchange ratio भनेर चाहिँ तिमीले एउटा वारेन्ट बराबर कतिवटा इक्विटी सेयर पाउने, तिमीले एउटा जहिले पनि यो भ्याल्यु एउटामा हुन्छ है। वारेन्ट चाहिँ एउटा वारेन्ट लिए बापत तिमीले कति सेयर किन्न पाउने, 3। मानौ तिमीले 10वटा वारेन्ट किनेको छौ हो, 10वटा वारेन्टको तिनको गुणाले गर्दा कतिवटा इक्विटी सेयर पाउनु भयो तिमीले? 30। बुझ्यौ? वान वारेन्ट बराबर तिम्रो एउटा एक्सचेन्ज रेसियो हुन्छ है। अब डिहेबिलिटी भनेको चाहिँ मैले अघि पनि भनेँ भर्खरै, बोन्ड र वारेन्टलाई छुट्टा छुट्टै पनि बेच्न मिल्छ भने, बुझ्यौ? बोन्डलाई आफ्नै हिसाबले बेच्ने, म वारेन्टसँग एट्याच गर्दिनँ, म बोन्डलाई कन्भर्ट पनि गर्दिनँ, तर मेरो वारेन्ट जुन मलाई लाइसेन्स पाएको छ त्यो चाहिँ मैले अरूलाई बेच्न पाउँछु, होइन? मैले यसमा के गरेको हुन्छु, वारेन्ट किन्नलाई त्यो 10 रुपियाँ 20 रुपियाँ तिरेको हुन्छ नि, त्यो पैसा उठाउनु चाहिँ सक्छु नि त म है। अनि एक्सपाइरेसन डेट भनेको डेट त फिक्स भइहाल्छ, लाइफ जति छ त्यति एक्सपाइरेसन डेट हुन्छ। त्यो फर्मुलाहरू जम्मा दुईवटा फर्मुला छ। थ्योरिटिकल भ्याल्यु अफ वारेन्ट, मैले अघि वारेन्ट किनेको भ्याल्यु कति हो भन्दाखेरि total value of warrant is equals to maximum, P जहिले पनि अगाडि हुनुपर्छ किनभने मार्केट प्राइस हायर भयो भने मात्रै पोजिटिभ एन्सर आउँछ। पी भनेको current market price minus E भनेको एक्सर्साइज प्राइस है। अब यसको फर्मुला मैले फोटो खिचेर पठाउँदाखेरि चाहिँ यो मात्रैवाला छ, यसमा यो तरिकाले लेख्न मिल्छ। यो ह्यास भनेको नम्बर बुझाएको छौँ हामीले है। त्यो ह्यासलाई पहिला यो एउटाको भ्याल्युको निक्लेर पछि ह्यासले मल्टिप्लाई गरे नि हुन्छ। होइन म्याम, म पहिल्यै फाइदाकै आएको पैसाले ह्यासले मल्टिप्लाई गर्छु किनभने जिरोलाई मल्टिप्लाई गर्दा त केही भ्याल्यु नै हुन्न, होइन? ह्यास बाहिर राख्ने भित्र राख्ने तिम्रो इच्छा, जे गरे पनि हुन्छ है। बुकमा कहिले भित्र राख्ने भेट्छौँ, कहिले बाहिर राख्ने भेट्छौँ। अनि त्यही भएर मानौ एउटामा मैले फाइदा खाएँ, 500मा बेच्न पाउने सेयरलाई मैले एक्सर्साइज गर्दा 350मा गरेँ भने कति फाइदा भयो? 150 or zero whichever is higher, maximum कुन लिने मैले? 150। अनि नम्बरले मल्टिप्लाई गर्ने बाहिर पछि गरे पनि भयो। अथवा 150 इन्टु मेरो नम्बर मानौ मैले पाँचवटा एक्सर्साइज गरेँ, 150 इन्टु 5 पहिले मल्टिप्लाई गरेर अनि जिरो जुन चुज गरे पनि भयो है। यो दुइटामा जुन फर्मुला लगायो नि लगाऊ, फोटोमा चाहिँ माथिको आएको होला, पछि लेख्दै थिएँ मैले चाहिँ। ओके, टिभी भनेको warrant, theoretical value of warrant, अनि P0 भनेको current market price of the share, E भनेको एक्सर्साइज प्राइस, वारेन्टमा तोकेको प्राइस, अनि यो ह्यास भनेको नम्बर, अनि एमएक्स भनेको म्याक्सिमम् भइहाल्यो, यो त बुझिहाल्छौ। म्याक्सिमम् पनि P0 minus eco जति आउँछ त्यसमा जेरोसँग कन्भर्ट गर्दा कुन चाहिँ म्याक्सिमम्, नेगेटिभ आयो भने जिरो हाइएस्ट हुन्छ, पोजिटिभ आयो भने त्यो नै हाइएस्ट हुन्छ। अनि सेकेन्डमा वारेन्ट प्रिमियम सक्यो, यति नै हो। मार्केट भ्याल्यु, वारेन्टमा मार्केट भ्याल्यु कति चलिरहेको छ त्यसमा अहिलेको टिभी अहिले भर्खर निकाल्यो नि, त्यो घटायो भने प्रिमियम आउँछ, होइन? मानौ मेरो टिभी मेरो 20 आयो अरे, मार्केटमा त्यसको भ्याल्यु 30 चलिरहेको छ भने प्रिमियम कति खाएर बेचेर छ हामीले? 10 प्रिमियम निक्ल्यो भन्नु बुझ्ने है। ओके, यो भयो वारेन्ट। वारेन्टको खासै त्यति धेरै इक्जाममा अलिक कमै आउला होइन। मेन इम्पोर्टेन्ट यो च्याप्टरको लागि भनेको कन्भर्टिबल। अब यो कन्भर्टिबल भनेको पनि तिमीलाई पहिले प्रिफरेन्स सेयर किन्दाखेरि you can convert भनेर एउटा एट्याच गरेर पठाउने अप्सन हो कि होइन। म सेयर त फिक्स टाइमको लागि लिन्छौँ म्याक्सिमम् चाहिँ होइन, इरिडिमेबल पनि हुन्छ हुन चाहिँ, तर म्याक्सिमम् हामी के अरे फिक्स टाइमको लागि लिन्छौँ, 10 वर्ष 20 वर्ष भनेर। अनि त्यो पछि पनि फेरि मैले खाइरहेको 8% बोन्ड खाइरहेको थिएँ मैले डिभिडेन्ड, त्यो त छुट्ने भयो नि त। अनि उनीहरूलाई चाहिँ ह्या यो कम्पनीमा म अझै मालिक भएर बस्न पाए हुन्थ्यो भन्ने सोच राख्छन् भने उनीहरूले कन्भर्ट गर्छन् कि। कन्भर्ट गर्दिनँ भने पनि पाउँछ है फेरि, कन्भर्टिबल त हो, कन्भर्ट गर्दिनँ भने चाहिँ तिम्रो अप्सन भयो है। ओके, त्यही भएर यो चाहिँ अलिक इम्पोर्टेन्ट, यसको क्वेसन चाहिँ धेरै इक्जाममा आइरहेको हुन्छ। अनि यसको एक लाइन डेफिनेसन लेख्नुपर्ने थियो, यहाँनिर मैले एकैचोटि फर्मुला लेख्न थालेको छु, त्यो सानो कचकचुक पारेर ल्याएको छु अरे, बुझे बुझ्दैन र। A convertible security is a bond or a preferred stock that can be converted into the certain number of share of common share होइन। हाम्रो चाहिँ एउटा चाहिँ बोन्ड जस्तै हो, लाइक अ लोन जस्तै हो, तर यसलाई मैले कन्भर्ट कुनै सर्टेन टाइमपछि मैले कन्भर्ट गर्न पाउँछु रे कमन इक्विटी सेयरमा within a certain period of time at a specified price। अब मार्केटमा चलेको प्राइसभन्दा पक्कै पनि कम लिन्छन् कि, अनि यो भएपछि त उनीहरूले लिन खोज्ने हो नि। मार्केटमा अहिलेको तुरुन्तको तुरुन्तै तिमीले कन्भर्ट गरेर मानौ मेरो सेयर इक्विटीमा चलिरहेछ मार्केटमा 60, तर तिमीलाई अप्सन 40को दियो भने अहिले आजै 40मा कन्भर्ट गरेर अहिले तुरुन्तै गएर मार्केटमा बेच्न पायो नि त। ती अहिलेको आजको आजै 20 फाइदा भयो नि। हो, त्यो अप्सनले खुसी भएर उनीहरूले लिन खोज्छन्। तर अहिले कन्भर्ट गर्दा अप्सन तिमीलाई 40 भन्दा होइन, तर मार्केट प्राइस चाहिँ 20मा झऱ्यो भने उसले फेरि नलिने पनि पायो कि। खुरुक्क प्रिफरेन्स सेयर फिर्ता लिने, बस्ने घर, चेन्ज नगर्ने। वारेन्ट जस्तै यसमा पनि कन्भर्जन गर्ने नगर्ने तिम्रो इच्छा हो। यदि त्यो प्राइसभन्दा मार्केट प्राइस कम छ भने हामी एक्सर्साइज गर्दैनौँ, बढी छ भने एक्सर्साइज गर्छौँ, फाइदा हेर्ने मात्र है। ओके, न अब कन्भर्जन रेसियो फर्मुला के हो त? फेस भ्याल्यु अफ कन्भर्टिबल, मानौ बोन्डको प्राइस 1000 रुपियाँ छ, त्यो 1000 रुपियाँ माथि राख्ने, divide by conversion price, conversion गर्दा कतिमा कन्भर्जन गर्छ त्यो तल राख्ने। अब कन्भर्जन प्राइस क्वेसनले दिएन भने फर्मुला तलबाट निकाल्ने हेर त। कन्भर्जन प्राइसको फर्मुला के हो? Face value of convertible divide by conversion ratio। एउटा किता प्रिफरेन्स सेयरको तिन किता इक्विटी दिने भनेको त्यो कन्भर्जन, तिन भनेको कन्भर्जन प्राइस के अरे रेसियो होइन। अनि मानौ 1000 तिम्रो फेस भ्यालु छ, डिभाइड बाई 3 गऱ्यो भने कति आउँछ? 333। भनेपछि तिम्रो कन्भर्जन प्राइस कति आयो? 333। अनि त्यो 333 कन्भर्जन गर्नलाई कति रेसियो निकाल्नु पऱ्यो? 1000 बाई 333 डिभाइड गऱ्यो भने तिम्रो रेसियो 3 नै आउँछ क्या।
333.3333 आउँछ, त्यो तिन तिनलाई छोडिदिनु। अब यहाँ हेर है, एउटा बोन्ड अथवा डिभेन्चर अथवा प्रिफरेन्स बापत कतिवटा कमन सेयर पाउनेलाई कन्भर्जन रेसियो भन्छ है। कतिवटा सेयर चाहिँ मैले नयाँ एक्सर्साइज गर्न पाउँछु। अनि अर्को कन्भर्जन प्राइसको पनि दुईवटा फर्मुला छ, याद गर ल। दुईवटा फर्मुला छ, if lower rate दिएको केसमा, if CP दिएको केसमा, कन्भर्जन प्राइस दिएको केसमा है। अब यो कन्भर्जन रेसियो दिएको केसमा सिआरमा लेख्नु, एलआर लेख्छ। कन्भर्जन रेसियो दिएको केसमा माथिको फर्मुला, कन्भर्जन प्राइस दिएको अथवा प्रिमियम दिएको केसमा, प्रिमियम भनेको चाहिँ फाइदा खाएको केसमा होइन, तिमीले कति एक्स्ट्रा फाइदा खाएर कन्भर्जन गर्न पायो भनेर प्रिमियम दिएको केसमा तल फर्मुला आउने। कन्भर्जन रेसियो दिएको केसमा चाहिँ face value of convertible divide by conversion ratio, त्यो अघि युज गरिहाल्यौँ। अनि यदि प्रिमियम दिएछ भने चाहिँ P0 भनेको market value plus one plus premium rate। तिम्रो मार्केट भ्याल्युमा 10% प्रिमियम एक्स्ट्रा खाएर तिमीले पाउँछौ भने चाहिँ प्रिमियम पर्सेन्ट दिएछ भने यो सेकेन्ड फर्मुला आउने ल। धेरै जस्तो चाहिँ माथिकै फर्मुला लगाइरहेको हुन्छ। ओके, जाउँ थर्ड नम्बर, कन्भर्जन भ्याल्यु, यो सिटी हो लेखा है, सिटी। अब यो सिटी भनेर चाहिँ यस्तो, मेनली क्वेसन साइलेन्स छ भने हामी जहिले C0 निकाल्छौँ, आजको दिनको निकाल्छौँ। आज भनेको जिरो, P0वाला डाटा लिएर निकाल्छौँ होइन। त्यही भएर टी भनेको छ, क्वेसनले कहिले काहीँ पाँचौँ वर्षमा सोध्छ, 6 वर्षमा सोध्छ, त्यही भएर टी लेखाएँ मैले। क्वेसन साइलेन्स छ भने चाहिँ हामी के निकाल्ने? C0 निकाल्ने। C0 निकालेको बेला आन्सर के हुन्छ? P0 into CR होइन। खास फर्मुला चाहिँ पिटी इन्टु सिआर हो। पिटी भनेको मार्केटमा चलेको प्राइस कुन टाइमको सोधेको त्यही टाइमको। यहाँ फाइभ लेख्यो भने यहाँ फाइभ लेख्नु पऱ्यो, यहाँ जिरो लेख्यो भने यहाँ जिरो लेख्नु पऱ्यो है। अनि अब मैले त्यो भएर जिरो अथवा फाइभ लेखाएको छु, क्वेसनले जे भन्छ त्यही गर्ने। तर क्वेसन साइलेन्स भएको बेलामा चाहिँ यो चाहिँ सिटी चाहिँ जिरो इयरको निकाल्ने भनेर लेख्यौँ है। सिटी चाहिँ जिरो इयरको निकाल्ने भनेर बुझ ल। Okay, where CT is conversion value at time, कुन टाइमको सोध्यो त्यही टाइमको कन्भर्जन भ्याल्यु। पिटी भनेको कुन टाइम सोध्यो त्यही टाइमको मार्केट भ्याल्यु। कन्भर्जन भ्याल्यु चाहिँ माथिबाट निक्लिन्छ फर्मुलाबाट, तर कुन टाइमको सोध्यो त्यो टाइम अनुसारकै निकाल्नु पऱ्यो है। Now value of bond, यो हामीले पढिसकेका छौँ। भ्याल्यु अफ बोन्ड हामीले बोन्ड भ्यालुएसन च्याप्टरमा पढाएका छौँ। त्यसमा कहिले B0 भन्यो होला, कहिले P0 भन्यो होला, तर यो च्याप्टरमा चाहिँ बिटी भन्छ है। मैले B0 अरू V0 लेखाएको छु, तर अहिले यो च्याप्टरमा चाहिँ बिटी लेख। अब B0 V0, हामीले V0 भनेर पढाएको थियौँ होला, सायद उतापट्टि चाहिँ V0 भनेर पढायो होला। V0 भनेको हामीले के थियो याद छ कि छैन? इन्ट्रेस्टलाई पिभिआइएफए टेबल लगाएर आज कन्भर्ट गर्ने, अनि म्याचुरिटी भ्यालुलाई पिभिआइएफ टेबल लगाएर त्यही नै हो, तर यहाँ चाहिँ बिटी भनेर बुझ्ने ल। ओके, अब यो आएको BT। Now minimum value of convertible, कन्भर्टिबलको minimum value चाहिँ कति भन्दा यो सिटी निकालेको र अघि बिटी निकालेको म्याक्सिमम्, जुन म्याक्सिमम हो त्यो लिऊ दुइटा मध्येमा होइन। अनि इनिसियल प्रिमियम इन पर्सेन्ट, यो क्वेसन आइरहेछ, इनिसियल प्रिमियम निकाल्ने भनेर चाहिँ हो। अब यो कन्भर्जन प्राइस त अगाडि निकालेको छौँ हामीले सिपी होइन, सेकेन्ड नम्बर पोइन्टमा सिपी निकालेका छौँ, minus P0 divide by P0 भनेको मैले कति प्रिमियम खान पाएँ भन्नु खोजेको हो कि कति फाइदा भयो मलाई भन्नु खोजेको हो, यसको पर्सेन्ट निकाल्यो है। अब 100मा चाहिँ इन्टु 100% गरेर नभए परेन। अनि कन्भर्जन प्रिमियम इन सब्सिक्वेन्ट इयरको चाहिँ फर्मुला के हो? अरू नेक्स्ट नेक्स्ट इयर, अहिले भर्खर खाएको प्रिमियम चाहिँ P0सँग कन्भर्जन भयो। अब यो चाहिँ कुनसँग हुन्छ? बिटी अथवा सिटीसँग हुन्छ। Market price of convertible minus higher of CT and BT। यो फाइभ नम्बरको पोइन्टमा जुन हायर छ नि त्यो ल्याएर यहाँ राख्ने। माथि सिटी हायर छ भने तल पनि सिटी नै राख्ने, माथि बिटी हायर छ भने तल पनि त्यही बिटी राख्ने, इन्टु 100%। बुझ्छ? ओके, अब यो कन्भर्जन गर्नुको फाइदा के हो त? किन कन्भर्जन गर्नु पऱ्यो? कुरो कुरो लोन लिऊ, 5 वर्ष इन्जोय गर, ब्याज खाऊ, डिभिडेन्ड खाऊ, फिर्ता लिऊ पैसा। हो, कमन सेयरमा चेन्ज गर्न पाउनु भनेको त एउटा सेक्युरिटी जस्तो भयो नि त। हामी कुनै न कुनैको मालिक भइरह्यौँ, अनि उसको क्यापिटल गेन, अहिले रिसेन्टली क्यापिटल गेन पनि फाइदा खायो नि रिसेन्टली होइन। तिम्रो कन्भर्जन प्राइस र मार्केट प्राइसमा यदि मार्केट प्राइस हायर छ भने त तुरुन्तको तुरुन्तै क्यापिटल गेन खान पायो कि हामीले, एउटा त्यो भयो। अनि हामी एउटा यसले चाहिँ कस्ट अफ क्यापिटल पनि घटाउने भयो। मैले अघि खाइरहेको जुन बोन्डको इन्ट्रेस्ट खाइरहेको थिएँ त्यसको भन्दा पनि यताबाट प्रिमियम धेरै आएको भएर यो जुन प्रिमियमहरू, इनिसियल प्रिमियमहरू, कन्भर्जन प्रिमियमहरू खान पाएको भएर चाहिँ मेरो कस्ट अफ क्यापिटल पनि घट्ने भयो कि इन्कम भएको भएर है। अनि त्यसपछि अर्को चाहिँ स्टक होल्डर बन्न हेल्प गर्यो हामीलाई, सेयर होल्डर बन्न पाएँ हामी होइन। अहिलेसम्म लोन खाइरहेको थियौँ, ब्याज खाइरहेको थियौँ, अब हामी यसको मालिक हुन पायौँ। रिस्क धेरै लिन पर्छ नि त हामी मालिक भएपछि रिस्क जति धेरै लियो त्यति धेरै मलाई प्रफिट हुन्छ। अब यसमा त फिक्स छैन नि त, प्रिफरेन्स सेयरमा त फिक्स 8% खान्थ्यौँ, यहाँ त बढी नै खानु पाउँछौँ। जति धेरै रिस्क लियो त्यति धेरै प्रफिट हुने भयो। अनि हाम्रो यो सेयरलाई चाहिँ ओके मलाई मालिक भएर बस्न मन छैन भनेर बेचिदियो हायर प्राइसमा, मार्केटमा हायर प्राइस बढ्यो भने बेचिदियो, बेच्न पनि पायो होइन। बोन्ड त तिमीले जति इस्यु गरे हो त्यति फिर्ता पाउने हो होइन, तर सेयर त बेच्न नि पाइयो नि त, त्यही कम्पनीमै बस्नुपर्छ भन्ने पनि छैन। हो, यिनीहरू फाइदाको कारणले हामी म्याक्सिमम् कन्भर्ट गर्न चाहिँ मान्छेहरू रुचाउँछ है त। ल, ओके, thank you.